प्राइस आयो अनि फेरि अर्को प्राइस आयो अनि फेरि अर्को प्राइस आयो। यहाँ हामी के देख्छौँ भने भोल्युम डिक्रिज भएको देख्छौँ, त्यही अनुसार प्राइस पनि डिक्रिज भएको देख्छौँ। त्यसपछि के छ, त्यसपछि भोल्युम आयो, इन्क्रिजिङ भोल्युम आयो, त्यसपछि इन्क्रिजिङ भोल्युम आयो, फेरि इन्क्रिजिङ भोल्युम आयो। भनेको मतलब के छ भने हामी प्राइसमा के देख्छौँ भने प्राइस डाउन भएको देख्छौँ, जुन चाहिँ हामीले लास्ट टाइम पनि पढेको प्राइस एक्सनमा। त्यसपछि एउटा चाहिँ भनौँ न ह्यामर क्यान्डल देखेको छौँ, जुन चाहिँ हामीले पहिलादेखि नै पढ्दै आएको कुरा पनि थियौँ। र ह्यामर क्यान्डल आइसकेपछि चाहिँ एउटा कन्भिक्सन के हुन्छ भने अब मार्केट बढ्न सक्छ है भन्ने एउटा कन्भिक्सन हुन्छ। अनि त्यही अनुसार बढ्यो भने हामी चाहिँ त्यसलाई चाहिँ भनौँ न एउटा ए ल ह्यामर क्यान्डल काम गर्यो भन्ने हुन्छ खास चाहिँ। तर प्राइस मात्र हेर्नु चाहिँ ठिक छ कि छैन, कसैले चाहिँ प्राइस मात्रै हेरेर ट्रेड गर्छ त्यो आफ्नो ठाउँमा छ, तर हामी भोल्युम पनि हेऱ्यौँ भने चाहिँ के हुन्छ भने त्यो कन्भिक्सन अझ बढ्छ खासै। यो जुन चाहिँ ह्यामर क्यान्डल छ त्यो ह्यामर क्यान्डलले एक्चुअली त्यो बाइङ भोल्युम हो कि होइन, एक्चुअली त्यो भनौँ न यो अब यहाँनिर चाहिँ मार्केट बिस्तारै टर्न हुने सम्भावना के छ भन्ने कुरा चाहिँ त्यो चाहिँ भोल्युमले देखाउँछ भनेर भन्छ। यहाँ यो प्राइस एन्ड भोल्युमको कुरा गर्दाखेरि म अर्को एउटा डिस्क्लेमर पनि गर्न चाहेँ। हुन त मैले भोल्युममा धेरै नै पढेको छु, तर मैले चाहिँ कस्तो भने जुन कुरा मैले पढेँ त्यसलाई मैले व्यवहारमा उतार्न सकिनँ, खासै उतार्न सकिनँ अथवा चाहिँ उतार्न चाहिनँ, त्यो मलाई एक्ज्याक्टली थाहा भएन। तर अहिलेको मार्केट हेर्दाखेरि भन्नु कुरा अहिले मैले आफूले आफूले हेर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने म भोल्युममा त्यस्तो साह्रो चाहिँ फोकस गर्दिनँ, किनभने मेरो आफ्नै सेटअप डेभलप भइसकेको छ। म चाहिँ मेनली आरएसआई बेस भएर ट्रेडिङ गर्छु र यसो भन्दै गर्दाखेरि चाहिँ कस्तो हो भने चाहिँ मैले जुन किसिमको सेटअप डेभलप गरेँ र मैले जुन किसिमको सेटअपमा बसेर ट्रेड गर्छु त्यो सेटअपको बारेमा इन एन्ड आउट थाहा हुनुपर्छ र इन एन्ड आउट थाहा भएपछि मलाई अझ सजिलो हुन्छ ट्रेड गर्नुको लागि है। र मैले यहाँनिर डिस्क्लेमर के भन्न चाहेँ भने चाहिँ मैले जति पनि अहिले जति पनि प्रेजेन्ट गर्न लागेको हो यो चाहिँ मेनली रिसर्च भन्दा पनि मैले जे पढेको त्यो आधारमा मैले भन्दैछु है। यहाँनिर चाहिँ म अर्को एउटा कुरा पनि के भने चाहिँ जहाँसम्म मलाई लाग्छ भोल्युममा चाहिँ विशेष दखल चाहिँ हाम्रो विनोद सरले राख्नुहुन्छ र यसमा केही कुरा केही प्रश्नहरू आयो भने सायद म चाहिँ विनोद सरलाई रिक्वेस्ट गर्छु उहाँको प्रश्नहरूलाई चाहिँ एड्रेस गरिदिनलाई है। ओके, त्यसपछि हाम्रो भोल्युम के छ फेरि डिक्रिज छ अनि प्राइस चाहिँ इन्क्रिज छ। So what this actually means भनेको मतलब यो जुन भोल्युमको सानो भएको छ, भोल्युम कन्ट्र्याक्ट भएको छ, प्राइस पनि कन्ट्र्याक्ट भएको छ, भोल्युम माथि गएको छ, प्राइस पनि माथि गएको छ अथवा उल्टा पनि हुनसक्छ। सो यसले के बताउँछ त भनेको भोल्युमको के इम्पोर्टेन्स हुन्छ त यो जुन एनालाइसिसमा भने हामी त्यसको बारेमा पढ्दैछौँ। ओके, यो चार्ट सायद तपाईँहरूले पनि हेर्नु भएको होला। यो चार्ट चाहिँ यो स्टिभ निसनबाट मैले लिएको छु। यसमा के छ भने यो 1 2 3 3 एन्ड 4 भन्ने जुन चाहिँ छ नि त्यहाँ चाहिँ यो भोल्युमको लागि विशेष त्यो मतलब कि एड्रेस गरेको छ। सो यो 1 नम्बरमा के छ भने हामी यदि यो प्राइस रेन्जलाई हेर्ने हो भने चाहिँ त्यो प्राइस रेन्ज अलिक माथि नै छ क्या खासै, भनेको मतलब एउटै प्राइस रेन्ज छ। यदि यो भनौँ न तलतिर आएको जुन प्राइस छ त्यसलाई आधार मान्ने हो भने चाहिँ यो जुन 1 2 3 4 जुन चाहिँ मार्किङ छ यो चाहिँ हामी चाहिँ टपमा भन्न सक्छौँ। यो यसमा के हुँदैछ भने चाहिँ यो 1 नम्बरमा यदि हेर्ने हो भने चाहिँ जुन चाहिँ भोल्युम छ नि पहिला जतिकै भोल्युम आएको छ, तर यो यदि यो क्यान्डललाई हेर्ने हो भने क्यान्डल चाहिँ फरक छ खास चाहिँ है। भनेको यहाँ चाहिँ कुनै कुनै किसिमको एनोमली छ भनेर भन्छ। यो what is anomaly हामी एकछिनपछि आउँछौँ है। सो यो एनोमलीले गर्दाखेरि के भयो भने चाहिँ प्राइस चाहिँ माथि जान सकेन। प्राइस चाहिँ किन माथि जान सकेन भने भोल्युम त्यही अनुसार कम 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 हुँदै गएको छ, जुन चाहिँ हुन नहुने, जुन चाहिँ नहुनुपर्ने हो। प्राइस माथि जाँदाखेरि भोल्युम माथि जानुपर्ने हो। यो किन हुन्छ यो हामी पछि पढ्दै पढ्दै जान्छौँ। ओके, सो त्यसपछि के भयो 2 नम्बरमा यो भोल्युम बढ्यो, तर 3 नम्बरमा आएर फेरि त्यो भोल्युमलाई सस्टेन त्यो प्राइसलाई सस्टेन गर्न सकेन। त्यसलाई चाहिँ केले देखायो भने भोल्युमले देखायो। जुन चाहिँ 4 नम्बरमा आइसकेपछि त्यो चाहिँ लास्ट भोल्युम भयो क्या खास चाहिँ इन्क्रिज हुने चाहिँ, जुन चाहिँ प्राइसले त्यो भोल्युमलाई सार्थकता दिन सकेन है। यो चाहिँ यहाँ कस्तो हो भने यो 1 नम्बरमा 4 नम्बरमा एक्चुअल हामी एनोमालीहरू देख्न सक्छौँ। यो कस्तो एनोमाली हो हामी एकछिनमा पढ्छौँ है त। सो यो भयो भोल्युमको कुरा। अब त्यसै गरी चाहिँ यसमा हामी के देख्न सक्छौँ भने बुलिस एङ्गल्फिङ प्याटर्न हामी देख्न सक्छौँ। हामी यतातिर चार्टमा देखिरहेको छौँ बुलिस एङ्गल्फिङ प्याटर्न है। तर के छ भने अब यो बुलिस एङ्गल्फिङ प्याटर्न हामीलाई थाहा छ, हामीले पढेको पनि छौँ, बुलिस एङ्गल्फिङ प्याटर्न पछि प्राइस राइज हुन सक्ने सम्भावना छ र यो चार्टमा चाहिँ प्राइस राइज पनि भएको छ। भोल्युमले के भन्छ त भनेखेरि बुलिस एङ्गल्फिङ प्याटर्न जुन चाहिँ फर्म भयो त्यो क्यान्डलमा हाम्रो यो भोल्युम पनि इन्क्रिज भएको छ। त्यस लगत्तै मैले एम्फासिस गरेँ है, त्यस लगत्तै के भएको छ भने भोल्युम कम भएको छ, तर यो जुन चाहिँ प्राइस छ नि, प्राइस त्यही लेभलमा छ। त्यसले के इन्डिकेट गर्छ त, यो पनि हामी अहिले पढ्छौँ है त। र अर्को एउटा कुरा के छ भने चाहिँ भोल्युममा हामी अरू के पनि हेर्न सक्छौँ भने यहाँनिर हामी के देख्छौँ भने भोल्युम इन्क्रिज हुँदैछ है। यो चाहिँ ओबिबी भन्छ, भनेको मतलब अनब्यालेन्स भोल्युम। अनब्यालेन्स भोल्युमको भोल्युम भनेको के हो, मैले अघि नै पनि भने, मलाई खास नसोध्नुहोस् है। अनब्यालेन्स भोल्युमले के भन्छ भने यदि भोल्युम इन्क्रिजिङमा छ र प्राइस पनि इन्क्रिजिङमा छ भने त्यो भ्यालिड छ भनेर भन्न सकिन्छ। यहाँनिर के छ भने एउटा सार्प डाउन ट्रेन्ड आएको छ। यो सार्प डाउन ट्रेन्डमा भोल्युम पनि डाउन आएको छ, भनेको मतलब चाहिँ के छ भने यो डाउन ट्रेन्ड भ्यालिड छ। त्यसपछि के भयो, हरामी फर्म भयो, त्यसपछि ह्यामर फर्म भयो। त्यो फर्म हुँदै गर्दाखेरि ओबिबी अनब्यालेन्स भोल्युम पनि इन्क्रिजिङ अर्डरमा छ, भनेको मतलब यो भ्यालिड छ। यसको मतलब के हो भने चाहिँ अब चाहिँ प्राइस चाहिँ माथि जान सक्ने सम्भावना छ, त्यही अनुसारको भोल्युम पनि इन्क्रिज हुँदैछ भनेर हामी भन्न सक्छौँ है त। यो चाहिँ मैले नेटबाट लिएको भयो। त्यो अहिलेको कुराले जुन चाहिँ अहिलेको चार्ट चाहिँ मैले चाहिँ स्टिभ निसनको बुकबाट लिएको भयो, जुन चाहिँ हामी सबैले पढेको छौँ, जहाँसम्म मलाई लाग्छ यो कुरा यो स्टिभ निसनको बुक सेयर पनि भएको छ स्मार्टको उसमा। र यो चाहिँ मैले नेटबाट लिएको भयो। यो चाहिँ स्पेसली अनब्यालेन्स भोल्युमलाई देखाउनको लागि मैले लिएको भयो। ओके, सो प्राइसले के गरेको छ, डाउन ट्रेन्डले कन्फर्म गरेको छ, त्यही कन्फर्म ट्रेन्डले चाहिँ भोल्युमलाई पनि कन्फर्म गरेको छ, भनेपछि त्यो ट्रेन्डलाई भोल्युम पनि साथ दिइरहेको छ भन्ने कुरा देखाउँछ। सो भोल्युमले साथ दियो भने चाहिँ ट्रेन्ड चाहिँ कन्फर्म हो भनेर भन्न सकिन्छ। ओके, तर अलिकति डिफ्रेन्ट पनि हुनसक्छ, डाइभर्जेन्स पनि देखिन सक्छ। भनेको मतलब के छ भने प्राइस इन्क्रिजिङमा छ तर त्यसलाई चाहिँ भोल्युमले साथ दिइरहेको छैन। जब भोल्युमले साथ दिँदैन भने चाहिँ त्यो ट्रेन्ड सस्टेन हुन सक्दैन है। अब यसको के कुरा हो, हामी अब यसको बारेमा पढ्छौँ है त। त्यसै गरी चाहिँ भनौँ न, यो चाहिँ अहिलेको हामीले चाहिँ अनब्यालेन्स भोल्युम भयो। अनब्यालेन्स भोल्युम भनेको एउटा चाहिँ इन्डिकेटर भयो भोल्युमको चाहिँ है कि। तर यसमा चाहिँ के छ भने हामी चाहिँ बार बाई बार हेर्दैछौँ। सो बार बाई बारमा पनि हामी के हेर्न सक्छौँ भने यहाँनिर दुईवटा लाइन छ, एउटा तल दिएको लाइन छ, एउटा माथि दिएको लाइन छ, हामी हेर्न सक्छौँ। सायद पोइन्टिङ हुन्छ होला, पोइन्टिङ हुन्छ होला है। यो तल गएको भोल्युम भयो, यो माथि गएको भोल्युम भयो। यो तल भोल्युम गइरहेछ तर प्राइस के भइरहेछ, प्राइस माथि गइरहेको छ। यो चार्ट मैले चाहिँ स्टिभ निसनको बुकबाट लिएको है, तपाईँ त्यहाँ रिफर गर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ के भएको छ भने भोल्युम तल तल गइरहेको छ, यहाँ चाहिँ प्राइस माथि गइरहेको छ। भन्नुको मतलब के छ भने यो जुन माथि गएको प्राइस छ यो सस्टेन हुन सक्दैन भन्ने कुरा थाहा हुन एउटा भाइब आउन सक्छ अथवा त्यसलाई हामी त्यसरी इन्डिकेट गर्न सक्छौँ। तर यहाँ त अर्कोमा के छ भने चाहिँ भोल्युम माथि गइरहेको छ, प्राइस पनि माथि गइरहेको छ। भनेको मतलब के छ भने यो चाहिँ भ्यालिड सिग्नल हो भन्ने कुरा भन्न सकिन्छ है। त्यसै गरी अब यहाँ के छ भनेको मतलब के छ भने चाहिँ हाम्रो यो सबै कुरा चाहिँ ठिक छ, तर यहाँ के भएको छ भने प्राइस तल तल गइरहेको छ, तर यहाँ प्राइस चाहिँ सेम छ, भोल्युम चाहिँ तल तल गइरहेको छ। यसले के पनि इन्डिकेट गर्छ भनेको चाहिँ यो जुन चाहिँ हो यसमा एनोमली चाहिँ छैन, किनभने यो तल आइसकेको छ। सो तल आउँदाखेरि चाहिँ यो जुन चाहिँ भोल्युम पनि तल तल आउनु this is okay. अब त्यसपछि के हुँदैछ त? अब त्यसपछि के हुँदैछ भने भोल्युम बिस्तारै बिस्तारै इन्क्रिज हुँदैछ। भनेको मतलब यो यहाँ जति पनि हामी क्यान्डल स्टिक प्याटर्नहरू देख्छौँ नि, यो चाहिँ काइन्ड अफ भ्यालिडिटी छ भन्ने कुरा बुझिन्छ। अब what is validity, what is invalid है। अब यो कुरा बुझ्नलाई चाहिँ हामी भिएसएको कन्सेप्ट लिउँ। भिएसए भनेको के हो भने भोल्युम स्प्रेड एनालाइसिस भयो है। भोल्युम स्प्रेड एनालाइसिसले के भन्छ भने यो जुन चाहिँ बडी छ नि, बडीलाई एउटा स्प्रेडको रूपमा लिन्छ, बाँकी कुरा सबै त्यही नै भयो। सो माथिकोलाई अप्पर विक भन्छौँ, तलकोलाई लोवर विक भन्छौँ। यसमा हामीलाई के छ भने यो हाई क्लोज ओपन लो हामीलाई त्यो मतलब भएन। हामीलाई के चाहियो, अप्पर विक चाहियो, लोवर विक चाहियो अन्त र अर्को स्प्रेड चाहियो। केलाई भनेको भोल्युम स्प्रेड एनालाइसिसको लागि चाहिँ है। त्यसले के भन्छ भने भोल्युम स्प्रेड एनालाइसिसले यो जुन चाहिँ हाम्रो जुन बडी छ नि भन्दाखेरि स्प्रेड के छ त वाइड भयो। स्प्रेड वाइड हुँदाखेरि हाम्रो भोल्युम पनि हाई छ भने यो चाहिँ भ्यालिडेट भयो। भनेको मतलब त्यो जुन वाइड स्प्रेड क्यान्डल जुन छ, यो वाइड स्प्रेड क्यान्डल हुनुको कारण छ। किन कारण छ भने चाहिँ हाई भोल्युम छ। हाई भोल्युम भएको हुनाले वाइड स्प्रेड त्यो भ्यालिड छ। भनेको मतलब इफेक्ट, कज र इफेक्ट त्यो बराबरी छ। कजले के देखाएको छ, हाई भोल्युम छ, त्यसको इफेक्ट के छ, वाइड स्प्रेड छ। सो that भ्यालिडेट्स। त्यसैले त्यसलाई के भन्छ भने भोल्युम भ्यालिडेट्स प्राइस भनेर भन्छ। ओके, अब यसमा के छ, न्यारो स्प्रेड छ, भनेको कुरा बढी सानो छ तर भोल्युम पनि सानो छ है। सो भोल्युम सानो छ, प्राइस बढ्न सकेन।
ठिक हो। त्यसैले भोल्युम एट भ्यालिडेट्स प्राइस यो पनि ठिक छ। यहाँ के छ त भन्दाखेरि चाहिँ स्प्रेड ठुलो भयो भनेको त प्राइस रेन्ज एकदम ठुलो भयो, तर भोल्युम के छ? भोल्युम सानो छ। सानो भोल्युमले त्यत्रो ठुलो इफेक्ट गर्न सक्छ त? क्वेसन मार्क भयो। सो भोल्युमले के कुरा देखाउँछ भने यहाँ चाहिँ समथिङ रङ भन्ने कुरा देखाउँछ। यसलाई के भन्छ भने हामी भोल्युम प्राइस एनोमली भनेर भन्छौँ। भनेको मतलब भोल्युमले त्यो किसिमको प्राइसलाई भ्यालिडेट गरेको छैन, समथिङ is रङ भन्ने कुरा बुझ्न सकिन्छ। सेम कुरा यसमा बढी न्यारो छ भनेको मतलब स्प्रेड न्यारो छ, भोल्युम हाई छ। भोल्युम हाई भएपछि त प्राइस पनि त अलिकति भाग्नुपर्ने हो नि त, होइन? प्राइस त ठुलो हुनुपर्ने, रेन्ज ठुलो हुनुपर्ने, स्प्रेड ठुलो हुनुपर्ने, तर त्यस्तो भएन। हाई भोल्युम छ तर के छ? स्प्रेड चाहिँ न्यारो छ। भनेको मतलब something is wrong, something is fishy। यसलाई हामी के भन्छौँ? भोल्युम प्राइस एनोमली भन्छौँ है। सो यही नै भयो भ्यालिडेट्स र एनोमलीको कुरा है। यदि यो भ्यालिडेट र एनोमली यदि हामी बुझ्न सक्यौँ भने चाहिँ हामी मार्केटलाई अझै मजाले रिड गर्न सक्छौँ है। यो भनेको यस्तो होइन कि फेरि मैले यो बुझ्ने बित्तिकै अब मैले सबै मार्केट नै बुझेँ भन्न खोजेको होइन, तर केही किसिमको एउटा हामीले चाहिँ एउटा इन्टरप्रिटेसन अलिक ठिक तरिकाले गर्न सक्छौँ है। अहिलेको के भयो भने सिङ्गल सिङ्गल क्यान्डलस्टिकको कुरा भयो। अब यहाँ चाहिँ के छ? मल्टिपल क्यान्डलस्टिकको कुरा है त। सो फर्स्ट क्यान्डल हेरौँ, भोल्युम सानो छ, अनि त्यसपछि प्राइस रेन्ज पनि सानो छ। भोल्युम अलिक ठुलो भयो, प्राइस पनि अलिक ठुलो भयो। भोल्युम अझ ठुलो भयो, प्राइस अझ ठुलो भयो, माथि पनि भयो। भोल्युम अझ माथि ठुलो भयो, प्राइस माथि पनि भयो, ठुलो पनि भयो। सो यो के भयो त भन्दाखेरि यो चाहिँ ठिक छ। यस्तो ट्रेन्डमा हामी बस्यौँ भने चाहिँ ठिक हुनेछ भन्ने कुरा बुझाउँछ। यो भनेको मतलब के हो त? Multiple bar volume validates price भनेको मतलब यो जुन एक किसिमको राइज आएको छ यो चाहिँ भ्यालिड छ, भोल्युम पनि साथ दिएको छ भनेर भन्छ। सेम कुरा यहाँ पनि है। हुन त अब यसमा के छ भने अलिकति कन्फ्युजन हुनसक्छ, किनभने हाम्रो मार्केटमा के छ भने माथिको मात्रै हेरिन्छ, तलको चाहिँ खासै हेरिँदैन। किनभने हाम्रो मार्केटमा चाहिँ यो सर्ट सेल नहुने भएको हुनाले चाहिँ तल जाँदाखेरि मान्छेहरू खासै बेच्नु अलिकति अन्कुनाउँछ। ओके, यो कुरा हामीले सबैले थाहा भएको कुरा हो। तर पनि हामी मार्केटमा अहिलेको मार्केटमा बिस्तारै बिस्तारै के पनि देख्दै आएको छौँ भने चाहिँ तल जाँदाखेरि भोल्युम हाई भएको र प्राइस रेन्ज पनि ठुल्ठुलो भएको अहिले हामी देख्दैछौँ क्या खास चाहिँ। पहिला किन देखेन, अहिले किन देख्यौँ भन्ने यसमा जाने हो भने चाहिँ हुन त म एनालिस्ट होइन, मैले पहिला पनि भने यसमा अलिकति ट्विस्ट अलिकति बुझ्ने हो भने चाहिँ पहिला हाम्रो मार्केट धेरै ठुलो थिएन खास चाहिँ। पहिला पहिला मलाई के याद छ भने दुई वर्षमा जुन बेला चाहिँ मार्केट टपमा भयो नि त्यो बेला 2 अर्ब थियो। त्यसपछिको टपमा चाहिँ मार्केटमा के थियो भने 20 अर्ब थियो है। भने अहिले कति छ भने अहिले झन् झन् 30 अर्बमा छ भने that indicates the volume के खास चाहिँ। सो फर्स्ट टपमा कति थियो? 2 अर्ब थियो। सेकेन्ड टप हुँदाखेरि 20 अर्ब थियो भनेको भोल्युम कति डिफ्रेन्सेस भयो। त्यसरी प्राइस यो जुन चाहिँ टप यो जुन 2 अर्ब हुँदाखेरि टप र अहिले 30 अर्ब हुँदाखेरि 20 अर्ब हुँदाखेरि टप धेरै धेरै नै फरक छ है खास चाहिँ। सो भोल्युम प्लेज रोल भन्ने कुरा यहाँनिर देखाउँछ। त यहाँ के छ भने तल आउनलाई पनि भोल्युम चाहिन्छ। ओके, भने यो पनि एउटा मुभमेन्ट हो, कुनै पनि मुभमेन्टको लागि के छ भने भोल्युम चाहिन्छ। सो यसमा पनि के छ, क्यान्डल ठुल्ठुलो हुँदैछ, भोल्युम पनि इन्क्रिज हुँदैछ भनेखेरि यसमा पनि के छ, दो प्राइस तल आएको छ, तल आउनुमा पनि त कुनै कुनै त कारण चाहियो नि। सो कारण के छ भन्दाखेरि चाहिँ भोल्युम इन्क्रिज छ, तल आउँदै गर्दा मान्छेले बिक्री गरिरहेको छ, जति मान्छेले बिक्री गर्यो त्यति नै त भोल्युम त्यति नै प्राइस तल आउने हो। भनेको मतलब के छ त, भोल्युम भ्यालिडेट्स प्राइस। अब यसमा हेरौँ है। सो यदि हामी यो दुईटा chart plus as well as हामी जुन इन्डिभिजुअल क्यान्डलको बारेमा बुझिसक्यौँ भने चाहिँ यो बुझ्न अझ गाह्रो हुँदैन खास चाहिँ। अब हेरौँ फर्स्ट क्यान्डल। फर्स्ट क्यान्डलमा के छ भन्दाखेरि चाहिँ यो क्यान्डल ठिकै छ, सानो भोल्युम छ, सानो स्प्रेड अथवा प्राइस छ। त्यसपछि के छ, त्यसपछि भोल्युम एकदमै हाई छ तुलनामा, अनि प्राइस रेन्ज पनि अलि माथि गएको छ। भने यहाँ चाहिँ के छ भने अलिकति एनोमली त देखिन्छ, तर एनोमली त्यस्तो साह्रो डिफ्रेन्सेस भएन होइन। यदि यो थर्ड क्यान्डलमा पनि यो भोल्युम जति सेकेन्ड क्यान्डलमा भोल्युम छ त्योभन्दा पनि बढी भोल्युम आएको भए चाहिँ यो भ्यालिड हुन्थ्यो। तर के छ, प्राइस माथि गइरहेको छ, भोल्युम तल आइरहेको छ। भनेको त त्यो भोल्युमले त्यो प्राइसलाई साथ दिएन। भनेको त अब एकछिन सोचौँ कि प्राइस माथि जाँदैछ, स्प्रेड पनि ठुल्ठुलो हुँदैछ भने त्यति ठुलो स्प्रेड हुनलाई केही त कज चाहियो नि, त्यहाँ कज नै छैन, त्यत्तिकै प्राइस इन्क्रिज भएको छ। अनि भोल्युम चाहिँ यहाँ के भयो त, कज भयो, प्राइस चाहिँ के भयो त? इफेक्ट भयो। सो त्यो इफेक्ट हुने गरी कज छैन भनेको मतलब के छ त? यहाँ एनोमाली छ। यसमा हामी यसरी बुझ्न सक्छौँ। The same thing यसमा पनि। सो प्राइस तल आउँदैछ तर त्यो अनुसारको भोल्युम छैन। सो भोल्युम सानो सानो हुँदैछ, प्राइस झन् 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 इन्क्रिजिङली तल आउँदैछ है। अब यसमा के पनि बुझ्न सकिन्छ भने चाहिँ हामी यदि यो भोल्युम स्प्रेड एनालिसिसले के कुरा भन्छ भने चाहिँ यो सबै एस्पेक्ट चाहिँ के भने नि मार्केट मेकर अथवा चाहिँ स्पेसलिस्टले गरेको हो भनेर भन्छ खास चाहिँ। अब बाहिरतिर चाहिँ मार्केट मेकर भनेर भनिन्छ, यहाँ हाम्रो मार्केटमा चाहिँ मार्केट मेकर भन्ने कन्सेप्ट बल्ल बल्ल आएको छ, सायद त्यही भएर पनि अहिले चाहिँ यस्तो कुराहरू देख्न सकिन्छ। ओके, तर हामी अर्को एउटा के पनि भन्छ भने अपरेटर भन्छ खास चाहिँ होइन। अपरेटरले यदि चलाउने हो भने सायद यो कुरा हेर्छ जस्तो मलाई लाग्छ खास चाहिँ, यदि हामीले यो कुरा चाहिँ राम्रोसँग बुझेको हो भने चाहिँ। मैले यो धेरै धेरैपल्ट पढिसकेँ, त्यही भएर चाहिँ अपरेटरले जे गर्ने हो ठिकै पनि गरेको खास चाहिँ। यही कुरालाई अपरेटर सायद फलो गर्छ होला, मैले त्यसो डिटेलली चाहिँ रिसर्च गर्न पाएको छैन। यदि तपाईँहरू इन्ट्रेस्टेड छ भने चाहिँ म बुक सेयर गर्छु, हजुर चाहिँ पढेर चाहिँ रिसर्च गर्नु होला है। अब हेरौँ यसमा हामीलाई के थाहा छ, हामीले लास्ट टाइम पनि पढेको हो, एउटा चारवटा फेज पढाएको थियौँ, एउटा एकुमुलेसन फेज, एउटा भनौँ न अब इन्क्लाइन फेज, डिक्लाइन फेज र अर्को distribution phase. Incline phase, decline phase र एकुमुलेसन फेजमा के के हुँदैछ त है। जस्तो कि एकुमुलेसन फेजमा के हुन्छ, एकुमुलेसन फेज स्टार्ट कहिले हुन्छ भनेको भने नि डेफिनेटली एकुमुलेसन फेज हुनुभन्दा पहिला चाहिँ एउटा डाउन ट्रेन्ड आउनुपर्छ। सो डाउन ट्रेन्ड त्यो जुन चाहिँ आउँछ नि त्यो चाहिँ एउटा सायद न्युजमा बेस भएर आउँछ होला। ओके, अब केही कुरा होला त्यहाँनिर चाहिँ स्पेसली डेफिनेटली यो चाहिँ एउटा न्युज नै हुन आउँछ, जुन चाहिँ प्यानिक न्युज हुन आउँछ, त्यसपछि डाउन आउँछ। ओके, सो त्यही प्यानिक न्युजलाई चाहिँ के गर्छ भने एउटा रेन्जमा आइसकेपछि अपरेटरले अथवा मार्केट मेकरले त्यसलाई एउटा चान्स लिन्छ क्या, खास अपर्च्युनिटी लिन्छ। के को अपर्च्युनिटी तिनीहरूले चाँडोभन्दा चाँडो के गर्छ भन्दाखेरि चाहिँ यो भनौँ न अब यहाँनिर चाहिँ भोल्युम स्प्रेड एनालिसिसले केलाई कम्पेयर गरेको छ भने होलसेल र रिटेललाई कम्पेयर गरेको छ खास चाहिँ। अब यो मार्केट मेकर अथवा अपरेटरले के भने तिनीहरू होलसेल हो है। अब हामी बिजनेस हिसाबमा एकचोटि सोचौँ, होलसेलले के गर्छ भनेको जुन एउटा टाइम हुन्छ नि, भनेको बढ्ने भन्दा अगाडि टाइम तिनीहरूलाई थाहा हुन्छ खास चाहिँ, कुनै एउटा न्युज आएको हुन्छ अथवा प्यानिक सिचुएसन हुन्छ, त्यो टाइममा के गर्छ भने मतलब बिजनेसम्यानहरूले चाहिँ यो आफ्नो वेयर हाउस जम्मा गर्छ खास चाहिँ, भन्दाखेरि त्यो मतलब के भनौँ सामानहरू चाहिँ कलेक्ट गर्छ खास चाहिँ। अनि हुन त अब त्यो फेजमा के पनि हुन्छ भने सामान कलेक्ट पनि गर्छ, बेच्छ पनि, फेरि कलेक्ट भनेको मतलब के छ, बढी कलेक्ट गर्छ थोरै बेच्छ है। अनि अब जब आफ्नो वेयर हाउस फुल भयो नि अनि त्यसपछि तिनीहरू अर्को क्याम्पेन गर्छ, अर्को क्याम्पेनमा चाहिँ तिनीहरू के गर्छ त्यो बिस्तारै बिस्तारै सेल आउट गर्दै गर्छ खास चाहिँ। अब यहाँ के छ भने चाहिँ यहाँ जुन चाहिँ एकुमुलेसन फेजमा नि, एकुमुलेसन फेज यदि हामी हेऱ्यौँ भने चाहिँ के छ भने माथि जुन डाउन ट्रेन्ड सुरु भइरहेको छ, यो जुन कलेक्सन गर्ने मोडमा सुरुमा चाहिँ तिनीहरू एकदम हाई भोल्युममा के गर्छ भने तिनीहरूले एकुमुलेसन गर्छ। त्यसपछि के हुन्छ त्यो एउटा रेन्ज भन्छ खास, त्यो रेन्ज किन बन्छ त्यसमा पनि कारणहरू छन्, सायद आजको उसमा चाहिँ त्यो आउँदैन होला। हुन त यो के भन्छ यो क्यान्डलस्टिक विथ भोल्युममा त्यो कुरा चाहिँ खासै छैन, त्यो कुनै बेला चाहिँ त्यस्तै चान्स पायो भने म त्यसको बारेमा पनि बताउँला, मैले जुन पढेको हो। सो यो एकुमुलेसन फेज एउटा रेन्जमा हुन्छ, त्यो रेन्जमा पनि के हुन्छ भने जब चाहिँ प्राइस तल आएको हुन्छ त्यसमा चाहिँ भोल्युम चाहिँ बढिरहेको हुन्छ खास। भन्नुको मतलब के छ भने तिनीहरूले त्यही मौका पारेर चाहिँ यो मार्केटमा धेरैभन्दा धेरै कलेक्सन गरिरहेको हुन्छ खास है। अनि जब चाहिँ वेयर हाउस फुल हुन्छ नि, वेयर हाउस फुल भएपछि अब के भयो त, अब तिनीहरूलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ खास। ब्रेकआउट जुन बेला हुन्छ त्यो बेला हाई भोल्युममा ब्रेकआउट हुन्छ। अब त्यो हाई भोल्युममा ब्रेकआउट हुने कारण पनि छ खास चाहिँ यतातिर चाहिँ है, यो चाहिँ हामी पछि आउँला त्यसको बारेमा चाहिँ। So in the same way distribution phase पनि सेम हो है। भनेको मतलब के छ भने हो मतलब कि प्राइस माथि जाँदै गर्दाखेरि भोल्युम पनि त्यही अनुसार बढ्दै जान्छ। ओके, तर जब डिस्ट्रिब्युसन फेजमा पुग्छ नि हामी अब के हेर्नुपर्ने हुन्छ भने त्यो जुन चाहिँ अघि हामी सिङ्गल सिङ्गल क्यान्डलको जुन चाहिँ एनोमली छ नि त्यो हेर्नुपर्ने हुन्छ खास। भन्नुको मतलब के छ भने बढी सानो हुन्छ तर चाहिँ के हुन्छ भने यो भोल्युम चाहिँ एकदम हाई हुन्छ खास चाहिँ। भने अब के छ भने एकुमुलेसन फेज र डिस्ट्रिब्युसन फेज, सो एकचोटि तिनीहरूले चाहिँ मतलब कि के भन्छ कलेक्ट गर्यो, एकुमुलेसन फेज सकियो, अथवा एकचोटि तिनीहरूले डिस्ट्रिब्युट गर्यो, डिस्ट्रिब्युसन फेज सक्यो, त्यस्तो हुँदैन खास है। अब के बुझौँ भने चाहिँ मतलब कि अपरेटर होस् अथवा मार्केट मेकर होस्, तिनीहरूको वेयर हाउसमा चाहिँ के हुन्छ दसौँ लाख अथवा दसौँ लाख किता तिनीहरूको के हुन्छ सेयरहरू हुन्छ। अब तिनीहरूले दिनु पऱ्यो, कसलाई दिनु पऱ्यो भने चाहिँ रिटेलरलाई दिनु पऱ्यो। सो रिटेलरलाई दिँदाखेरि के हुन्छ भने चाहिँ एकैचोटि त दसौँ लाख डिस्ट्रिब्युट गर्न सक्दैन, त्यसैले तिनीहरू phase by phase, phase by phase गर्छ खास चाहिँ। त्यही भएको हुनाले हामी देख्न सक्छौँ कि एकुमुलेसन फेज भनेको लामो हुन्छ, डिस्ट्रिब्युसन फेज पनि अलि लामै हुन्छ खास चाहिँ भनेको एउटा दुइटामा डिस्ट्रिब्युसन फेज सकिने युजली हुँदैन है। मैले युजलीको कुराहरू युजली त्यस्तो हुँदैन। सो अब के छ भने चाहिँ यसमा पनि के छ भने सो डाउन ट्रेन्डमा ब्रेकआउट चाहिँ हुन्छ, त्यसको पनि एकुमुलेसनमा जे कारण छ डिस्ट्रिब्युसन त्यही नै कारण छ। ओके, अब के छ भने टेस्टिङ the market भन्छ है भिएसएलले। यो भनेको के हो भने चाहिँ सपोज अब चाहिँ भनौँ न मार्केट मेकर अथवा अपरेटरले चाहिँ तिनीहरूलाई सब धेरैभन्दा धेरै त्यो सामानहरू आफ्नो वेयरहाउसमा जम्मा गर्यो। अब मार्केटमा प्राइस बढाउनुभन्दा पहिला त्यो ठिक छ कि छैन भनेर टेस्ट गर्छ खास चाहिँ तिनीहरूले, अपरेटरले चाहिँ अथवा चाहिँ मार्केट मेकरले। सो त्यो टेस्टिङ किन गर्नु पर्यो भन्दाखेरि चाहिँ सपोज भनौँ कि तिनीहरूको वेयरहाउस फुल भयो एकुमुलेसन फेजमा, अब तिनीहरूले प्राइस बढाउनु पर्यो। सो प्राइस बढाउँदाखेरि चाहिँ सेलर आउँछ कि आउँदैन? यदि सेलर आयो भने त तिनीहरूले जुन बढाएको प्राइस, तिनीहरू जुन बढाउने प्राइस हो त्यो बढ्न पाउँदैन भने तिनीहरू फेल हुन्छ खास चाहिँ। भनेको तिनीहरूले फेरि पनि त्यो अनि एकुमुलेसन फेज फेरि पनि चलाउँछ, त्यो आफ्नो ठाउँमा छ। के हुन्छ अब त्यसको बारेमा चाहिँ त्यो के भन्छ लेखमा त्यस्तो राम्रोसँग लेखेको छैन, तर चाहिँ यसमा के भनेको छ भने चाहिँ जब तिनीहरूको वेयरहाउस फुल हुन्छ अनि तिनीहरूलाई अब प्राइस बढाउनु पर्यो, प्राइस अब बढाउँदाखेरि त्यो बढ्छ कि बढ्दैन भनेको मतलब प्राइस बढ्दै जाँदाखेरि सेलरहरू एक्टिभली आउँछ कि आउँदैन त्यो तिनीहरूले टेस्ट गर्नुपर्ने हुन्छ है। भन्नेको मतलब के छ भन्दाखेरि चाहिँ प्राइस जब बढ्छ त्यही किसिमको भोल्युम आउँछ कि आउँदैन। यदि भोल्युम आउँदैन भनेको मतलब चाहिँ मार्केटमा अब त्यो प्रडक्ट छैन, अब मैले जसरी पनि प्राइस माथि लान सक्छु। ओके, भनेको मतलब प्रडक्ट मसँग मात्रै छ भन्ने कुरा थाहा हुन्छ। भनेपछि के भयो त अब डिमान्ड अब त्यसको हाई हुने भयो है। अब यस्तै डिमान्ड चाहिँ हामी चाहिँ के पनि देखाएको थियौँ भने चाहिँ यो जुन बेला चाहिँ काठमाडौँमा बाढी आयो त्यो बेला चाहिँ यो तरकारी भाउ अकासिएको थियो। ओके, यो के हो भने डिमान्ड हो क्या खास चाहिँ। अथवा हामी के पनि त्यो बेला चाहिँ के पनि थियो भने कालोबजारी भयो, मारवाडीहरूले चाहिँ यो के भन्छ खाद्यान्न चाहिँ तिनीहरूले स्टोर गरेर राख्यो भन्ने कुरा पनि आएको थियो। र हुन पनि त्यस्तै हो, गर्नु पनि त्यस्तै हो, कमाउनु पनि त्यस्तै नै कमाउने हो भने डिमान्ड यदि क्रिएट भयो भने चाहिँ डेफिनेटली प्राइस पनि बढ्छ। भने यहाँ चाहिँ के भयो भने अपरेटरले अथवा मार्केट मेकरले जति पनि प्रडक्ट हो अथवा यो जति पनि स्टक हो त्यो सबै आफ्नो पोल्टोमा राखिसक्यो। आफ्नो पोल्टोमा राखिसकेपछि अब त मार्केटमा डिमान्ड भयो, डिमान्ड बढे, अब डिमान्ड भइसकेपछि प्राइस त बढ्नै पर्यो। ओके, सो त्यही बढ्ने प्राइसमा तिनीहरूले खेल्दै खेल्दै जाने भयो। तर त्यो प्राइस बढाउनुभन्दा पहिला चाहिँ मार्केटलाई टेस्ट गर्नु पर्यो। यो टेस्ट भनेको के हो भने चाहिँ यो जुन एकुमुलेसन फेज सकिसकेपछि जुन चाहिँ प्राइस तिनीहरूले बढाउँछ नि त्यो प्राइस बढाउँदै जाने क्रममा भोल्युम आउँछ कि आउँदैन। यहाँनिर हामी के देख्न सक्छौँ भने माथि प्राइस गइसकेपछि भोल्युम चाहिँ लो भयो भन्नुको मतलब के हो भने चाहिँ त्यहाँ चाहिँ सेलर भएन है। अब के छ भने तिनीहरूले ब्रेकआउट गर्नु पर्यो खास चाहिँ। भन्नुको मतलब के हो भने तिनीहरूले सबभन्दा म्याक्सिमम् अब तिनीहरूले किन्ने भयो भने ब्रेकआउट त भयो। ब्रेकआउट भएपछि के भयो त अब सबैजना अब त्यही स्टकमा झुमिन गयो। ओके, भन्नुको मतलब डिमान्ड क्रिएट भयो। सो डिमान्ड क्रिएट भएपछि प्राइस माथि गयो है त। सो यो भनेको के हो भने चाहिँ जस्तै त्यही कुरामा चाहिँ मैले अघि नै भने टेस्ट गर्छ। टेस्ट गर्दाखेरि यदि हाई भोल्युम आयो भनेको मतलब के हो त भने सेलर अझै बाँकी छ भने सेलर अझै बाँकी छ भनेको मतलब के छ त भने स्टक तिनीहरूको मात्रै छैन अरूसँग पनि छ। अरूसँग भएको स्टक के गर्नु पर्यो त तिनीहरूले अब कलेक्ट गर्नु पर्यो खासमा। भनेको फेरि पनि त्यो सुरु हुन्छ भन्ने कुरा एज्युम गर्न सकिन्छ। सेम कुरा है, अहिलेको चाहिँ के भने चाहिँ एकुमुलेसन फेजमा भयो, यो चाहिँ डिस्ट्रिब्युसन फेजमा। अब हेरौँ कि डिस्ट्रिब्युसन फेजमा के हुन्छ भन्दाखेरि हामीले अघि नै एउटा रेन्ज देखाएको थियौँ होइन। सो माथि जाँदाखेरि चाहिँ सेलर आउँछ, तल आउँदाखेरि के हो बयर आउँछ। हामीले चाहिँ नर्मल्ली हामीले सोच्ने हो भने रिटेलर सोच्ने हो भने चाहिँ के हुन्छ डिस्ट्रिब्युसन फेजमा चाहिँ यो डिस्ट्रिब्युसन फेज हो भने चाहिँ हामीलाई थाहा हुन पाएको हुँदैन, किनभने त्योभन्दा अगाडि चाहिँ प्राइस एक्सन त रमाइलो भएको हुन्छ। सो माथि प्राइस एक्सन के भएको हुन्छ भने हायर लो हायर लो त फर्म भइरहेको हुन्छ। अब यो डिस्ट्रिब्युसन फेजमा पनि के हुन्छ भने जुन चाहिँ हायर लो फर्म हुन्छ त्यो हामी चाहिँ लोमा के हुन्छ भने युजली त्यहाँ बयर आउँछ, खास रिटेलरहरू त्यहाँ छिर्छ। भन्ने कुरा के छ हामी जस्तो मान्छेहरू पनि भनौँ न, हामी पनि त रिटेलर नै हो नि होइन। हामी के हेर्छौँ भने चाहिँ अलिकति प्राइस माथि जान्छ, त्यसपछि भनौँ न प्राइसलाई अलिकति रिट्रेस गर्दाखेरि हामी बाई गर्छौँ नि होइन। सो बाई गर्दाखेरि के हो त अब भोल्युम फेरि आयो भनेको प्राइस फेरि माथि जान्छ है। अनि त्यही मौका पारेर के हुन्छ भने मार्केट मेकरले त्यहाँनिर सेल गर्छ अनि प्राइस फेरि तल आउँछ, त्यही रेन्जमा आयो। अब हाम्रो स्थिति के हुन्छ भने त्यो रेन्जमा आइसकेपछि ए यो त सपोर्ट हो नि त, त्यो टाइममा अब डिस्ट्रिब्युसन फेजमा जुन चाहिँ तलको हुन्छ त्यो त सपोर्ट हो नि भने हामी फेरि के गर्छौँ, हामी फेरि किन्न थाल्छौँ खास चाहिँ। भन्ने कुरा के छ भने previous area of heavy buying volume भनेको त्यही हो कि खास चाहिँ।
भनेको त्यो एउटा सपोर्टमा भयो, सपोर्टमा चाहिँ के हुन्छ, भोल्युम आउँछ। ओके, तर त्यही गर्दाखेरि चाहिँ जुन चाहिँ मार्केट मेकरले चाहिँ के गरेको हुन्छ, त्यहाँ चाहिँ सेलिङ गरेको हुन्छ। जुन टाइममा बाइङ चाहिँ जुन टाइम बाइङ छ नि, रिटेलरले त धेरै बाइङ गर्न सक्दैन नि होइन। सो धेरै बाइङ गर्न नसकेपछि अब माथि पुगिसकेपछि कतिजना रिटेलरसँग तिनीहरूसँग त्यो स्टक भइसकेको हुन्छ खासै। त्यो स्टक भइसकेपछि म फेरि पनि त्यो स्टकमा जान अलि रुचाउँदिनँ। ओके, त्यही भएर के छ भने अब चाहिँ के छ, बाइङ चाहिँ अब बाइङ फेड भयो भनेको त के छ, भोल्युम अब लो भयो भनेको त अब यसको मतलब के हो त, के भन्छ यो मार्केट मेकरसँग तिनीहरूसँग पनि स्टक छैन, तिनीहरू पनि खाली भइसके। ओके, अब बाइङ इन्ट्रेस्ट पनि छैन, किनभने तिनीहरू बाइङ मेनली हाम्रो चाहिँ यो मार्केट मेकरले गर्दाखेरि नै यो प्राइस माथि जाने हो क्या खास चाहिँ, यो कुरा बुझौँ है। रिटेलरले प्राइसलाई त्यति साह्रो माथि लान सक्दैन। ओके, सो हामी जुन चाहिँ ट्रेन्ड हुन्छ नि, ट्रेन्डमा जुन चाहिँ हाम्रो भोल्युम धेरै धेरै आउँछ नि, त्यो चाहिँ मेनली भनेको मार्केट मेकरले नै गर्ने हो क्या खास। अब यहाँ चाहिँ हामी अपरेटरले भनौँ, अपरेटरले के हुन्छ, त्यो मार्केटमा तिनीहरूले बाई गर्दै जान्छ, माथि जान्छ। तर तिनीहरूले बाई चाहिँ धेरै गर्छ, बाई चाहिँ थोरै गर्छ, माथि जाने क्रममा चाहिँ सेल धेरै गर्दै आउँछ खास चाहिँ। सो माथि पुगिसकेपछि के हुन्छ, तिनीहरूले अनि ड्रास्टिकली यो हुन्छ नि, एउटा एनालाइसिस तिनीहरूले गरिसकेको हुन्छ कि योभन्दा प्राइस माथि जान सक्दैन, अथवा रिटेलरले पनि त्योभन्दा प्राइस माथि जान रिटेलरले पनि अलिक गाह्रो हुन्छ अथवा चाहिँ इन्ट्रेस्ट हुँदैन भने त्यो टाइममा चाहिँ तिनीहरूले प्ले गर्ने हो क्या खास चाहिँ। यही हिसाबमा चाहिँ लो भोल्युम एउटा टेस्ट गर्छ। सो लो भोल्युम टेस्ट यसमा के भयो त भन्दाखेरि यो टेस्ट सफल भयो भनेको मतलब के भयो त, अब मार्केटमा चाहिँ सबै रिटेलर सबैसँग चाहिँ त्यो स्टक छ, मार्केट मेकर अथवा अपरेटरसँग त्यो स्टक छैन भन्ने कुरा बुझ्यो। भनेको मतलब के हो त, अब चाहिँ रिटेलर आउन सक्दैन, किनभने त्यो प्राइसमा रिटेलर फेरि पनि किन्न सक्दैन। मार्केट मेकरले चाहिँ किन्ने उत्सुकता जाग्दैन, किनभने उनीहरूको जुन अब्जेक्टिभ हो त्यो फुलफिल भइसकेको छ। अब तिनीहरूलाई के चाहियो, त्यसलाई फेरि प्राइस चाहिँ डाउन गर्नु पर्यो भनेको तिनीहरूलाई के छ त, अब ड्रास्टिकली सेल गर्न थाल्छ है त। तर यदि यस्तो भयो भने अघि नै मैले पनि भने हाई भोल्युम आयो भने टेस्टिङ चाहिँ के भयो, फेल भयो। टेस्टिङ फेल भयो चाहिँ तिनीहरू फेरि त्यो सुरु गर्छ डिस्ट्रिब्युसन फेज अथवा एकुमुलेसन फेज। ओके, सो अब यहाँनिर हेरौँ त्यही कुरालाई फेरि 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 पनि डिफ्रेन्ट डिफ्रेन्ट यो डायग्राममा बुझाउन खोजिरहेको छ क्या खासै। यसमा हामी के देख्न सक्छौँ, हामी क्यान्डल हेरौँ कि क्यान्डल चाहिँ के छ भने कि सानो सानो क्यान्डल छ है। अनि अर्को कुरा के छ, हामी चाहिँ माथिको अप्पर विक हेरौँ, त्यो अप्पर विक ठुल्ठुलो छ। अब तलतिर भोल्युम चाहिँ के छ त, भोल्युम चाहिँ एकदम high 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 volume छ कि खासै। भन्नुको मतलब के छ भने यस्तो यो जुन चाहिँ बाइङको जुन एउटा मोमेन्ट छ, बाइङ मोमेन्टमा चाहिँ मार्केट मेकरले के गरेको छ भने त्यसलाई चाहिँ सेलिङ गरिरहेको छ खास। यसरी हामी बुझ्नु पर्यो। सो सेलिङ क्लाइमेक्समा युजली के हुन्छ भने चाहिँ सम अफ the retailers, धेरैभन्दा धेरै अपरेटर अथवा चाहिँ मार्केट मेकर तिनीहरूले चाहिँ स्टक छोडिरहेको हुन्छ, सेलिङ गरिरहेको हुन्छ। त्यसमा यदि some of the retailers पनि त्यसमा जोइन भयो भने के हुन्छ, सेलिङ क्लाइमेक्समा जान्छ खासै। भन्नुको मतलब त्यो जस्तो भोल्युम अन्त आउन पाएको हुँदैन। हामी त्यो अलिक चार्टमा पनि हेर्छौँ है त। सेम कुरा बाइङ क्लाइमेक्स पनि हुन जान्छ खासमा। भनेको मतलब के छ भने एकुमुलेसन फेजमा चाहिँ जुन चाहिँ हामीले एक्सट्रिम हाई भोल्युम आउँछ नि होइन, एक्सट्रिम हाई भोल्युम आउँदाखेरि चाहिँ अब हामी हेरौँ कि यो जुन चाहिँ लोवर विक छ नि, लोवर विक चाहिँ लामो लामो बन्दै जान्छ खासै, किनभने तल आउँदाखेरि त डेफिनेटली त्यहाँ बाइङ भइहाल्छ। त्यसपछि चाहिँ रिटेलर पनि अब यसमा जोइन भयो भनेको बाइङ क्लाइमेक्स पुग्यो। अब सोचौँ कि यदि यो क्लाइमेक्स चाहिँ अझ हाई भयो भने चाहिँ त्योभन्दा पनि हाई हुन थाल्यो भने के भयो, अब प्राइस ब्रेकआउट भयो भनेको मतलब के हो त, अब भ्यालिड भयो। ओके, भने त्यसरी हाम्रो के भयो त भन्दाखेरि चाहिँ हाई भोल्युम आउने भयो ब्रेकआउटमा। सो त्यसैले चाहिँ अब यो पुरा एउटा सिनारियो भयो है। पहिला यसमा एकुमुलेसन फेज भयो, अनि त्यो लास्टमा चाहिँ बाइङ क्लाइमेक्स हुन्छ। ओके, सो लास्टमा बाइङ क्लाइमेक्स किन हुन्छ, it's not only the operator, त्यसमा रिटेलर पनि जोइन हुन थाल्यो। सो त्यो भनेको अब बाइङ क्लाइमेक्स सुरु भयो। ओके, त्यसपछि टेस्ट गर्छ मार्केट मेकरले। टेस्ट यदि पोजिटिभ भयो भने मात्र बल्ल मार्केट माथि जान्छ। यदि टेस्ट नेगेटिभ भयो भने डेफिनेटली त्यहाँ सेलरहरू हुन्छ। सेलर हुनु भनेको मात्रै प्राइस फेरि डाउन जान्छ अनि मार्केट मेकरले फेरि पनि त्यो एकुमुलेसन फेज सुरु गर्छ। सो माथि गयो, डिस्ट्रिब्युसन फेज सुरु भयो। अनि डिस्ट्रिब्युसन फेज सकिने बेलामा के हो त, कोही कोही हुन्छ रिटेलरले तिनीहरू थाहा भइसकेको हुन्छ, त्यो तिनीहरू पनि सेल गर्न थाल्छ, अनि डिस्ट्रिब्युटर अथवा चाहिँ भनौँ कि यो मार्केट मेकर पनि सेल गर्न थाल्छ। सो सेलिङ क्लाइमेक्स आयो। ओके, त्यसपछि एउटा टेस्ट हुन्छ। टेस्ट हुँदाखेरि अब के थाहा भयो भन्दाखेरि स्टक सबैसँग छ तर मार्केट मेकरसँग छैन भनेको त्यो मार्केट मेकर फेरि पनि के चाहियो, स्टक चाहियो। अब तिनीहरूले त्यो प्राइसमा त किन्ने भएन, त्यही भएर चाहिँ के भयो त, प्राइसलाई डाउन गर्ने भयो।
यसमा हामी के हेर्न खोज्दैछौँ भने चाहिँ जस्तो कि हामीलाई थाहा छ नि, मेनली चाहिँ भिएसए प्रिन्सिपलले यो तिनवटा क्यान्डलस्टिकलाई बढी बढी प्राथमिकता दिन्छ। एउटा सुटिङ स्टार क्यान्डल टाइपको क्यान्डल भयो, अर्को चाहिँ ह्यामर क्यान्डल भयो, यो अर्को चाहिँ इन्डिसन क्यान्डल जुन चाहिँ स्पिनिङ टप क्यान्डल, त्यसमा चाहिँ बढी फोकस गर्छ है। अब यसमा के छ भने नि, अब यही भोल्युममै कुरा हेरौँ। यो फर्स्टमा हामी के देख्छौँ, लो भोल्युम देख्छौँ अनि यस्तो क्यान्डल देख्छौँ। सेम कुरा एभरेज भोल्युम देख्छौँ, यस्तो क्यान्डल देख्छौँ, अनि त्यसपछि अल्ट्रा हाई भोल्युम देख्छौँ, यस्तो क्यान्डल देख्छौँ। भनेको त यो सबैको अर्थ सेम सेम हो त? डेफिनेटली पनि होइन। तर यदि हामी प्राइस एक्सनमा हेर्ने हो भने चाहिँ, प्राइस एक्सन मात्रै हेर्ने हो भने चाहिँ यसको मिनिङ त सेम हो है। तर भोल्युममा यदि फर्किने हो भने चाहिँ यसले फरक फरक सेन्स दिन्छ भन्ने कुरा थाहा हुन्छ। भनेको अब हामी के पनि भन्न सक्छौँ भने चाहिँ सो सुरुको लो भोल्युम यस्तोमा चाहिँ डेफिनेटली ठिक पनि हुन आउँछ, तर डिपेन्ड्स अन यो क्यान्डल चाहिँ कहाँ फर्म भइरहेको छ। ओके, भनेको मतलब अब हामी सायद अहिले पछि आउँछ, म अहिले भनिहाल्छु है। सपोज भनौँ कि मार्केट तल आउँदैछ अनि त्यसो हामी सुटिङ स्टार यस्तो क्यान्डल देख्यौँ है। सुटिङ स्टार क्यान्डल चाहिँ होइन, त्यो बेलामा चाहिँ हामी यसलाई के भन्छ, इन्भर्टेड ह्यामर क्यान्डल भन्छौँ। So inverted hammer candle form भयो अनि भोल्युम चाहिँ के भयो, लो फर्म भयो। भन्नेको मतलब के छ भने चाहिँ हामी क्यान्डल मात्रै हेरेर चाहिँ के भन्न सक्छौँ भने ए इन्भर्टेड ह्यामर फर्म भयो है, अब मार्केट माथि जान सक्छ, तर के छ भोल्युम लो छ भने मार्केट डेफिनेटली माथि जान सक्दैन। किनभने त्यो भनेको मतलब के भने चाहिँ त्यहाँनिर एकछिनको हल्ट भयो भन्न सक्छौँ खास चाहिँ। In the same way job market माथि गइरहेको हुन्छ तब सुटिङ स्टार क्यान्डल फर्म भयो। ओके, सो लो भोल्युम भयो, सो फर्स्टमा फर्म भयो, लो भोल्युम भयो भनेको मतलब के हो त, के हो भन्दाखेरि चाहिँ त्यहाँ डाइरेक्टली रिटर्न ब्याक चाहिँ हुन पाउँदैन खास चाहिँ, किनभने भोल्युम त लो छ। भनेको मतलब के छ भने भोल्युम त हाई हुन पाएको छैन, भनेको मतलब के छ भने यहाँ चाहिँ डिस्ट्रिब्युट भएको छैन होइन, हुन पाएको छैन। यो लो भोल्युममा यस्तो क्यान्डल आउनु भनेको चाहिँ सम सर्ट अफ सेलिङ चाहिँ भएको छ, तर ड्रास्टिकली सेलिङ भएको छैन। त्यसले के भन्छ भने एउटा पज लिन सक्छ है, भनेको मतलब एउटा पज लिन सक्छ त्यो फेरि माथि जानुको लागि, फेरि माथि जान्छ अनि त्यसै एभरेज भोल्युम आउँछ, फेरि त्यसले एक किसिमको पज लिन सक्छ, तर फेरि माथि जान सक्छ अनि फेरि हाई भोल्युम आयो भने चाहिँ अब के भयो त, त्यो चाहिँ कसियस हुनु पर्यो। ओके, सो मैले अघि नै जुन कुरा भनेको यहाँनिर मैले देखाएँ यता चाहिँ। ओके, सो प्राइस माथि गयो, इन्भर्ट मतलब कि यो किन सुटिङ स्टार फर्म भयो, यो टप हो त, जस्ट मिनट है एकैछिन। सो यो टप हो त भनेको यहाँनिर टप नहुन सक्छ है, हामीलाई थाहा छैन। ओके, सो अब अलिकति डाउन भयो, फेरि माथि गयो। अब यहाँनिर के छ, दुईटा यो फर्म भइरहेको छ नि होइन, सेम रेन्जमा सेम ठाउँमा दुईटा सुटिङ स्टार फर्म भयो भनेको मतलब के छ, अब त्यहाँ हामी भोल्युम पनि हेर्छौँ, त्यसले गर्दाखेरि दुईटा क्यान्डलस्टिक आउनु बित्तिकै के भयो त, सेम ठाउँमा अब प्रोबेबली त्यो चाहिँ टप हो भन्ने कुरा देखिन आउँछ है त। सेम कुरा ह्यामर क्यान्डलमा पनि कुरा सेम नै हो, त्यसले मैले अहिले ठ्याक्कै एक्सप्लेन चाहिँ गरिनँ, तर मैले यो पिक्चर चाहिँ किन देखाएँ भने चाहिँ हो सुटिङ स्टार क्यान्डलमा चाहिँ यस्तो देख्यौँ तर ह्यामर क्यान्डलमा देखेन, यस्तो पनि हुनसक्छ है। अब लङ लेग डोजीमा के हुनसक्छ, लङ लेग डोजीमा के हुनसक्छ, दुइटै कुरा हुनसक्छ। जस्तो कि यो जुन चाहिँ फर्स्ट कुरा छ नि, भनेको लो भोल्युम तर लङ लेग डोजी फर्म भयो। ओके, युजली त्यस्तो हुन पाउँदैन खास चाहिँ, किनभने चाहिँ लङ लेग डोजी भनेको मतलब के हो त, प्राइस एकदम माथि गयो र एकदम तल आयो, तर भोल्युम चाहिँ के छ, लो छ। ओके, त्यो अलिकति नमिल्ने कुरा हो क्या खास चाहिँ। हो, लो भोल्युममा चाहिँ क्यान्डल पनि सानो भएको भए चाहिँ ठिकै पनि हुन्थ्यो, तर यहाँ लङ लेग डोजी भनेको के हो त, प्राइसले धेरै एक्सट्रिम छोयो तर भोल्युम चाहिँ के छ, सानो भयो, त्यस्तो त हुन नसक्ने हो। ओके, भनेको मतलब यहाँ केही न केही चलखेल छ भन्ने कुरा थाहा हुन्छ लङ लेग डोजीमा चाहिँ। र अल्ट्रा हाई भोल्युम भनेको चाहिँ अब त्यो चाहिँ अलमोस्ट ठिकै पनि हुन आउँछ। ओके, किनभने प्राइस रेन्ज एकदमै तलमाथि गरेको छ क्या खास चाहिँ। सो लङ लेग डोजीमा अलिकति फरक के छ भने चाहिँ लो भोल्युममा त्यत्रो साह्रो चाहिँ प्राइस डिफ्रेन्सेस हुन पाउँदैन, र यो जुन यो के भन्छ हाई र लोको डिफ्रेन्सेस। ओके, त्यही भएर लङ लेग डोजीमा चाहिँ लो भोल्युममा अलिकति निहालेर हेर्नुपर्ने हुन्छ है त। सो सेम थिङ जब चाहिँ वाइड स्प्रेड क्यान्डल भयो, सो यो जुन चाहिँ लामो लामो भोल्युम छ त्यो भ्यालिडेट गर्छ, तर यदि सानो भोल्युम छ लङ त्यस्तो क्यान्डल छ भने यो चाहिँ भ्यालिडेट गरेन। सेम थिङ यसमा पनि हामी यो अघि पनि पढिसकेका छौँ सिङ्गल सिङ्गल क्यान्डलमा चाहिँ। ओके, अब यो भन्दै गर्दाखेरि चाहिँ अब यस्तो देखियो, अब हामी के भन्न सक्छौँ त, अब हामी भन्न सक्छौँ है एक किसिमको भाइब अब आयो होला।
सो बुलिस ट्रेन्ड भयो, ह्याङ्गिङ म्यान भयो, भोल्युम के छ त? यसमा भोल्युम सानो हुनुपर्ने तर भोल्युम ठुलो भयो, लामो भोल्युम आयो। ओके, भनेको मतलब सम सर्ट अफ अब चाहिँ एनोमली सुरु भयो। यसमा पनि के छ त? यसलाई हामी स्टपिङ भोल्युम भन्छौँ है। अहिलेकोलाई चाहिँ हामी चाहिँ यो चाहिँ अर्कै भन्छौँ के अरे, ल एनिवे यसलाई चाहिँ हामी के भन्छौँ? स्टपिङ भोल्युम भन्छौँ खास चाहिँ है। सो भोल्युम चाहिँ तल प्राइस चाहिँ तल आउँदैछ, प्राइसको यो जुन रेन्ज पनि चेन्ज हुँदैछ, भोल्युम चाहिँ इन्क्रिज आउँदै, भोल्युम पनि इन्क्रिज हुँदैछ। यसमा हामी के भन्न सक्छौँ भने बाइङ सुरु भयो। ओके, अब चाहिँ यहाँबाट चाहिँ मार्केट टर्न आउट चाहिँ हुन्छ भन्ने कुरा ग्यारेन्टी चाहिँ छैन, तर यहाँ एकछिनको पज चाहिँ लिन सक्छ, अथवा चाहिँ यही रेन्जमा चाहिँ कति दिनसम्म अथवा कति महिनासम्म यही रेन्जमा बसिरहन सक्छ। यहाँनिर के भयो भने वान काइन्ड अफ एकुमुलेसन सुरु भयो भन्ने कुरा हामी भन्न सकिन्छ। ओके, टपिङ आउट भोल्युम भन्छ त्यसलाई। सो टपिङ आउट भोल्युममा के भयो त भन्दाखेरि चाहिँ प्राइस माथि जाँदैछ, त्यही अनुसारको चाहिँ के भयो त, मतलब कि मार्केट मेकरले भोल्युमलाई, मार्केट मेकर त्यो स्टक छोड्दैछ भन्ने कुरा थाहा भयो। ओके, यो हामी अघि पनि पढिसकेका छौँ है। सो डिफ्रेन्ट डिफ्रेन्ट एस्पेक्टमा, डिफ्रेन्ट डिफ्रेन्ट पिक्चरमा चाहिँ त्यही त्यही कुराहरू हामी रिपिटेडली हेर्दैछौँ, जसले गर्दाखेरि भनौँ न हाम्रो दिमागमा यो कुरा चाहिँ यसो हुँदाखेरि पनि उसो हुँदाखेरि पनि हाम्रो दिमागमा यो कुरा बस्छ भन्ने कुरा मैले यसलाई फोर्स गरेँ है त। सो यो कुरा हामी अघि पनि भनिसकेका छु। ओके, जब त्यो कन्सोलिडेसनमा ब्रेकआउट भयो, भोल्युम इन्क्रिज हुन्छ, कसरी इन्क्रिज हुन्छ त्यो मैले अघि नै भनेँ। ओके, र अब यहाँनिर के छ भने चाहिँ सो जब माथि जान्छ भन्नुको मतलब के छ भन्दाखेरि रिटेलरले पनि किन्छ, प्लस मार्केट मेकर अथवा अपरेटर पनि किन्छ, त्यसले भोल्युम हाई हुने भयो। जब डाउन आउँछ रिटेलर चुपचाप लाएर बस्दिन्छ, त्यसमा के गर्छ भने यो सर्टेन पोर्सन्स अफ the रिटेलरले मात्र बेच्छ क्या खास। भनेको मतलब के छ, प्राइस डेफिनेटली डाउन चाहिँ हुन्छ, किन बेच्ने मान्छे आइसक्यो, तर बेच्ने चाहिँ के हुन्छ, मार्केट मेकर हुन पाउँदैन अथवा अपरेटर हुन पाउँदैन, त्यसैले के छ भने भोल्युम त लो हुन्छ है। त्यो सेम थिङ अहिलेको चाहिँ माथिको फेजमा भयो, यो चाहिँ तलको फेजमा भयो है। म चाहिँ अलिक फास्ट फास्ट गएँ किन म अलिकति ढिलो भएकोले गर्दाखेरि म अलिक डिटेलली जान सकिनँ। ओके, सो सेम कुरा यहाँ पनि त्यही नै कुरा भयो। ओके, सो पुल ब्याकमा के छ त भन्दाखेरि भोल्युम चाहिँ कम हुनुपर्छ। ओके, त्यसपछि फेरि माथि जाँदाखेरि भोल्युम चाहिँ राइज हुँदै जान्छ। ओके, अब यहाँ पनि सेम नै कुरा है, जब चाहिँ तल आउँछ भने भोल्युम चाहिँ सानो हुन्छ, माथि जाँदाखेरि भोल्युम ठुलो हुन्छ। अब यो जुन चाहिँ प्राइस तल जान्छ माथि जान्छ तल जान्छ माथि जान्छ, हुन त त्यसले त्यो एउटा जोन पनि बनाउन खोज्छ, अथवा चाहिँ त्यसले एउटा भनौँ न एउटा यसलाई के भन्छ अब च्यानल पनि बनाउन सक्छ। त्यो च्यानलभित्र चाहिँ हामी त्यस्तै त्यस्तै कुराहरू देख्न सक्छौँ है। सो यो चाहिँ भोल्युम एट the price भयो है। भनेको मतलब के हो भने यो चाहिँ त्यो रेन्जमा कतिको भोल्युम आएको छ भन्दाखेरि हामी यसमा के देख्छौँ भने एउटा रेन्जमा चाहिँ त्यो ठाउँमा चाहिँ धेरै भोल्युम आएको छ। भन्नुको मतलब के छ भने यो हामी के देख्न सक्छौँ भने यहाँनिर चाहिँ एउटा चाहिँ बेस फर्म भएको छ जहाँ चाहिँ भोल्युम हाई छ। त्यही गरी माथि पनि एउटा ठुलो भोल्युम छ, त्यसलाई हामी के भन्न सक्छौँ रेजिस्टेन्स, यहाँ चाहिँ राम्रो रेजिस्टेन्स छ भन्न सक्छौँ है। सो यसमा पनि अब हामी के देख्न सक्छौँ भने यदि हामी भोल्युमलाई हेऱ्यौँ र त्यसलाई हेऱ्यौँ भने कहाँ कहाँ यो विकनेस छ, कहाँ कहाँ सेलिङहरू एब्जर्ब भएको छ है। सो अब यो ब्रेकआउट भएकोमा ग्याप पनि भएको छ अनि भोल्युम पनि हाई भएको छ। ओके, अब यहाँ चाहिँ टेस्टको भोल्युम टेस्टको कुरा गरेको छ। यो चाहिँ अब नेपाल मार्केटको होइन, यो चाहिँ डायग्रामेटिक पिक्चर भयो, यो बुझ्नको लागि मात्र हो कि यो कस्तो किसिमको हो भन्ने कुरा है। सेलिङ प्राइस हामी के देख्न सक्छौँ, यो त्यही रेन्जमा छ, प्राइस चाहिँ एकदम भोल्युम चाहिँ एकदम हाई छ। ओके, सो यति भन्दै म मेरो प्रेजेन्टेसन यहीँनिर एन्ड गरेँ। धन्यवाद है।